हेलो मिनासामा कोनिचिवा। यदि तपाईँ जापानिज भाषा पढ्दै हुनुहुन्छ भने चाहिँ तपाईँको लागि यो भिडियो बेस्ट हुन सक्छ, किनकि यो भिडियोमा हरेक तरिकाको कन्भर्सेसन लिएर आएका छौँ। तपाईँहरूले बुझ्नुपर्ने कुरा मेन भनेको चाहिँ भिडियो हेरेर मात्रै हुँदैन है, कन्भर्सेसन जति हुन्छ रेन्सु एकदमै धेरै एकदमै धेरै पटक होइन, साथीहरूसँग कति बेला हुन्छ चान्स पाए कि जापानिज भाषा बोलिदिइहाल्ने गर्नुपर्छ है। आफूलाई आएको वर्डहरू सेन्टेन्सहरू चाहिँ एकदमै बोल्ने कोसिस गर्यो भने जापानिज भाषा त्यस्तो साह्रो गाह्रो पनि होइन कि है, जति गाह्रो चाहिँ हामीले सोच्छौँ। मेन भनेको हामीले प्र्याक्टिस गर्ने बानी छैन, प्र्याक्टिस एकदमै गरौँ है। हामी हरेक भिडियोमा त्यही नै भन्ने प्रयास गरिरहेका छौँ, ताकि तपाईँहरू चाहिँ भिडियो मात्रै हेर्ने बानी होइन कि प्र्याक्टिस गर्ने बानी चाहिँ मेन गर्नुहोस् है त। ल यति भन्दै सुरु गरौँ है त। भिडियो अन्तिमसम्म हेर्नु होला र तपाईँहरूलाई चाहिँ यो भिडियोले चाहिँ प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। यति भन्दै सुरु गरौँ है। दैनिक जीवनमा जापानिजहरूसँग काम गर्ने ठाउँ र अन्य ठाउँमा कसरी कुराकानी गर्ने भन्ने महत्त्वपूर्ण वाक्यहरू। फर्स्ट हेरौँ है। अब फर्किन चाहनुहुन्छ तपाईँ, अब फर्किन चाहने हो होइन, कामको बिचमा अचानक तपाईँलाई केही काम याद आयो होइन, तपाईँले तेन्चोलाई भन्नुभयो, त्यहाँको म्यानेजरलाई भन्नुभयो, उसले चाहिँ के भन्छ, अब फर्किन चाहनुहुन्छ भन्नु परेन, उसले के भन्छ, मौ खाएरी ताई देशका, मौ खाएरी ताई देशका, अब फर्किन चाहनुहुन्छ भनेको है। मौ भनेको अब, खाएरी ताई देशका फर्किन चाहनुहुन्छ भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। टाउको दुखेर सहन सकिनँ, म आज टाउको लास्ट दुखेछ, म काम गर्न नसक्ने अवस्था भयो, एकदमै गाह्रो भयो, मलाई सहनै सकिनँ भनेर तपाईँले चाहिँ रिप्लाई गर्नु पर्यो भने आतामागा इताकुते गामान देखिनाइन देश, आतामागा इताकुते गामान देखिनाइन देश भनेको टाउको दुखेर सहनै गाह्रो भयो, सहनै सकिनँ भनेको है। आतामा भनेको टाउको, इताकुते दुखेर, गामान सहने है, देखिनाइन देश भनेको सकिन भनेको, गामान भनेको सहनु है, गामान देखिरु सहन सक्नु, गामान देखि नै सहन सकिन भनेको है त। अर्को हेरौँ, साथीले बाहिर कुरिरहेको हुनाले, साथी अघि नै आएको बाहिर कुरिरहेछ, मलाई कुराउन एकदम झ्याउ लाग्यो, म जान्छु नि है भन्नु पर्यो भने तोमोदाची गा सोतो दे मात्तै मास्कारा, तोमोदाची गा सोतो दे मात्तै मास्कारा, तोमोदाची गा साथीले, सोतो दे बाहिर, मात्तै मास्कारा भनेको कुरिरहेको हुनाले, तोमोदाची गा सोतो दे मात्तै मास्कारा साथीले बाहिर कुरिरहेको हुनाले भन्न भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। कति मिनटमा काम सकिन्छ जस्तो छ, कति मिनटमा काम सकिन्छ जस्तो छ भन्नु पर्यो भने नानपुन्दे सिगोतोगा ओवारी सौ देशका, नानपुन्दे सिगोतोगा ओवारी सौ देशका, कति मिनटमा काम सकिन्छ जस्तो छ भन्न सोधेको है। नानपुन्दे कति मिनटमा, सिगोतो काम, ओवारी सौ देशका सकिन्छ जस्तो छ, भ्याइन्छ जस्तो छ है, फिनिस हुन्छ जस्तो छ भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। अब 10 मिनटमा सकिन्छ, अब 10 मिनटमा सकिन्छ भन्नु पर्यो भने आतो जुप्पुन्दे वारिमास, आतो जुप्पुन्दे वारिमास भनेको अब 10 मिनटमा सकिन्छ भनेर भनेको है। आतो भनेको अब, जुप्पुन्दे 10 मिनटमा, वारिमास भनेको सकिन्छ भनेर भनेको है त। अथवा अझै समय लाग्छ जस्तो छ है, अब तुरन्त चाहिँ काम भ्याइँदैन, टाइम चाहिँ अझै लाग्छ जस्तो छ भनेर भन्नु पर्यो भने मत्तो जिखानगा खाकारु तो ओमैमास, मत्तो जिखानगा खाकारु तो ओमैमास, अझै समय लाग्छ जस्तो छ। मत्तो भनेको अझै, जिखान समय, खाकारु तो ओमैमास भनेको लाग्छ जस्तो छ भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। सुपर मार्केट जानु अघि के किन्ने हो निर्णय गर्नुहोस् है। उहाँ गएर फाल्तु कुरा किन्नुभन्दा चाहिँ यहीँ नै पर्फेक्ट, यहीँ नै सबै कुरा निर्णय गरेर जानुहोस् गर्नुहोस् भन्नु पर्यो भने सुपाए इकुमाएनी नानी ओ खाउका किमेते कुदासाई, सुपाए इकुमाएनी नानी ओ खाउका किमेते कुदासाई। सुपा भनेको सुपर मार्केट, एतिर, इकुमाएनी जानु अघि, नानी के, खाउका किन्ने हो, किमेते कुदासाई भनेको निर्णय गर्नुहोस् भनेको है। सुपाए इकुमाएनी नानी ओ खाउका किमेते कुदासाई, सुपर मार्केट जानु अघि के किन्ने हो निर्णय गर्नुहोस् भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। हजुर निर्णय गरिसकेर लेखेको छु है, सबै कुरा फिक्स गरिसकेर नै लेखेको हो है, लेखिसकेको छु, पेपर छ भनेर भन्नु पर्यो भने हाई मो किमेते खाइते आरिमास, हाई मो किमेते खाइते आरिमास भनेको हजुर निर्णय गरिसकेर लेखेको छु भनेको है। हाई भनेको हजुर, मौ भनेको अलरेडी है, अनि किमेते निर्णय है, किमे निर्णय गरिसकेर, खाइते आरिमास भनेको लेखिसकेको छु, लेखेको छु भनेको है।
ठिक छ हैन? हाई हजुर, म अलरेडी किमेते खाइते आरिमास भनेको निर्णय गरिसकेर लेखेको छु भनेको है त। यो सबै एउटै ग्रामर एक घन्टा भन्न अलिक गाह्रो गाह्रो हुँदो रहेछ क्या, त्यही भएर यो पुरै सेटमै सम्झिनु है। ल, अथवा सधैँ एउटै कुरा किनिराख्ने भएकाले ठिकै छ, मैले सधैँ सेम कुराहरू किन्ने हो, त्यही भएर सोचिराख्नु पर्दैन भनेर भन्नु पर्यो भने इचुमो ओनाजी हो ओनाजी मोनो हो खात्तेरु कारा दाइजोबु देस। ओनाजी चाहिँ ओ चाहिँ बढी भएको छ, ओ चाहिँ यहाँ छैन है, यो मात्रै भएछ है। इचुमो ओनाजी मोनो हो खात्तेरु कारा दाइजोबु देस है, सधैँ एउटै कुरा किनिराख्ने भएकाले ठिकै छ है। दाइजोबु मात्र हुन्छ, दाइजोबु देश थपेन हुन्छ है, यहाँ देश छैन, यहाँ चाहिँ देश छ है त। ठिक छ, सधैँ एउटै कुरा किनिराख्ने भएकाले ठिकै छ भन्नु पर्यो भने इचुमो ओनाजी मोनो हो खात्तेरु कारा दाइजोबु देश, सधैँ एउटै कुरा किनिराख्ने भएकाले ठिकै छ भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। त्यति साह्रो समय नलगाउनुहोस्, त्यति साह्रो समय चाहिँ खर्च नगर्नुहोस् भन्नु पर्यो भने सोन्नानी जिखान हो खाकारानाइ दे कुदासाई, सोन्नानी जिखान ओ खाकारानाइ दे कुदासाई, त्यति साह्रो समय नलगाउनुहोस् भनेको है। सोन्नानी त्यति साह्रो, जिखान समय, खाकारानाइ दे कुदासाई भनेको नलगाउनुहोस् भनेको है। ठिक छ, अब यो भनिसकेपछि अर्को रिप्लाई हेरौँ। यसको रिप्लाई सधैँ नै उस्तै तरिकाले गरिरहेको छु है, आज धेरै समय लागेको होइन, मैले सधैँ नै यसरी नै गरिराख्ने, यति नै टाइम लाग्ने हो त भनेर तपाईँ रिसाएर भन्नु पर्यो भने इचुमोतो ओनाजी यौनी सितेइमास है, इचुमोतो ओनाजी यौनी सितेइमास है, सितेमास सितेइमास है त। इचुमोतो सधैँ जसरी नै, ओनाजी यौनी उस्तै तरिकाले, सितेमास गरिरहेको छु। अथवा हुन्छ अहिले तुरुन्तै सिद्धाउँछु, भइहाल्छ नि, म तुरुन्तै सक्दिहाल्छु यो भन्नु पर्यो भने है इमा सुगु वारिमास है, इमा सुगु ओवारिमास भनेको हुन्छ अहिले तुरुन्तै सिद्ध्याउँछु भनेको, हाई भनेको हुन्छ इमा अहिले, सुगु तुरुन्तै, ओवारिमास भनेको सिद्ध्याउँछु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। नगद पैसा लिनुभएको छ नि है, जस्तो कहीँ कहीँ जाँदाखेरि चाहिँ सधैँतिर कार्ड चल्ने हुँदैन, मोबाइल ब्याङ्किङ चल्ने हुँदैन, क्यास पनि लिएर हिँड्नुहोस् है भन्नुपर्छ नि त होइन। त्यो बेलामा तपाईँले के भन्न सक्नुहुन्छ, गेनकिन मोत्तैमा स्योने, नगद पैसा लिनुभएको छ नि है, नगद पैसा छ नि है भन्न खोजेको है। गेनकिन नगद पैसा मोत्तैमा स्योने लिनुभएको छ नि है भनेको है। ठिक छ, गेनकिन मोत्तैमा स्योने नगद पैसा लिनुभएको छ नि है भन्न भनेको। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अह कार्डबाट तिर्ने भएकाले ठिकै छ, अह कार्डबाट तिर्ने हो ठिकै छ, के गर्नु पर्दैन भन्नु पर्यो भने इए कादो दे हाराई मास्कारा दाइजोबु देश, इए कादो दे हाराई मास्कारा दाइजोबु देश, अह कार्डबाट तिर्ने भएकाले ठिकै छ भनेको। इए भनेको अह, कादो दे कार्डबाट, हाराई मास्कारा तिर्ने भएकाले, दाइजोबु देश भनेको ठिकै छ भनेको। अथवा नगद पैसा बिल्कुलै छैन है, क्यास पैसा बिल्कुलै छैन मसँग त भन्नु पर्यो भने गेनकिन वा जेन जेन आरिमासेन, गेनकिन वा जेन जेन आरिमासेन, नगद पैसा बिल्कुलै छैन भनेको। गेनकिन भनेको नगद पैसा, जेन जेन बिल्कुलै, आरिमासेन भनेको छैन भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। केही बिर्सेको त छैन, निश्चय गर्नुहोस् है, के तपाईँले भुल्नु भएको त छैन है, एकचोटि कन्फर्म गर्नुहोस्, निश्चय भने कन्फर्म गर्नुहोस् भनेको है। ठिक छ, नानीका वासुरेते नाइका दौका खाकुनिन सिते कुदासाई, नानीका वासुरेते नाइका दौका खाकुनिन सिते कुदासाई, केही बिर्सेको त छैन, निश्चय गर्नुहोस् है। नानीका भने केही, वासुरेते नाइका दौका भनेको बिर्सेको छ कि छैन भनेको है। वासुरेते नाइका दौका बिर्सेको छ कि छैन, खाकुनिन निश्चय, सिते कुदासाई गर्नुहोस्, कन्फर्म गर्नुहोस् भनेको है त। अब रिप्लाई हेरौँ है यसको। हजुर निश्चय गरिसकेँ, कन्फर्म नै गरिसकेँ, मैले त सबै कुरा हेरिसकेँ भन्नु पर्यो भने हाई मौ खाकुनिन सिमास्ता, हाई मौ खाकुनिन सिमास्ता भनेको हजुर निश्चय गरिसकेँ भनेको है, अलरेडी निश्चित कन्फर्म गरिसकेँ भनेको है। हाई भनेको हजुर, मौ अलरेडी, खाकुनिन सिमास्ता निश्चय गरिसकेँ भनेको। अथवा हो नि है अझै एकपटक निश्चय गर्छु, हो नि है अझै एकपटक निश्चय गर्छु, कन्फर्म गर्छु भन्नु पर्यो भने सो देशने मौ इक्खाई खाकुनिन सिमास, सो देशने मौ इक्खाई खाकुनिन सिमास भनेको हो नि है अझै एकपटक निश्चय गर्छु भनेको है। सो देशने हो नि है मौ इक्खाई अझै एकपटक, खाकुनिन सिमास भनेको निश्चय गर्छु, कन्फर्म गर्छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है।
आज मान्छे नआउने भएकाले दुईजनाले मेहनत गरौँ। जस्तो कहिले क्या हुन्छ भने सब मान्छेले चाहिँ बिदा लिएर बसेको हुन्छ, त्यो बेला तपाईँ र अनि त्यहाँको म्यानेजर मात्रै हुन्छ। म्यानेजरले आएर तपाईँलाई के भन्छ, आज मान्छे आउन्न त्यही भएर दुईजनाले बवाल मेहनत गरौँ है भन्छ नि त होइन। त्यो बेला उसले जापानिज भाषामा के भन्छ, के हो हितोगा कोनाइ कारा फुतारिदे गाम्बारीमा सो। के हो हितोगा कोनाइ कारा फुतारिदे गाम्बारीमा सो। के हो भनेको आज हितोगा कोनाइ कारा मान्छे नआउने भएकाले फुतारिदे दुईजनाले गाम्बारीमा सो मेहनत गरौँ भनेको है त। अब रिप्लाई हेरौँ है। साँच्चै हो समस्या हुने भयो नि, साँच्चै हो समस्या हुने भयो नि भन्नु पर्यो भने होन्तो देशका कुमारीमास्ने, होन्तो देशका कुमारीमास्ने, साँच्चै हो समस्या हुने भयो नि भनेको है। होन्तो देशका साँच्चै हो, कुमारीमास्ने समस्या हुने भयो नि है भनेको है त। अथवा असम्भव छैन र, अलि इम्पोसिबल, दुईजनाले मात्रै त इम्पोसिबल हुन्न र यो त भन्नु पर्यो भने मुरी जानाइन देशका, मुरी जानाइन देशका, यसरी नै हो है बोल्ने तरिका। सेन्सेको या खतरा स्टाइल पारेर बोलेछ होइन, बोल्ने तरिका यही हो है। मुरी जानाइन देशका, यो चाहिँ अलिकति चाहिँ उन देशका युज गर्दाखेरि चाहिँ अलिकति आफ्नो भावसँग चाहिँ कुरा गर्ने हो है, ठिक छ। मुरी जानाइन देशका भन्नु पर्यो है, असम्भव छैन र भन्नु पर्यो है त, ठिक छ है त। ल अब अर्को नेक्स्ट हेरौँ है। यो काम अरू मान्छेले नदेख्ने गरी गर्नुहोस्। अब के होला सेक्रेट कुराहरू अथवा चाहिँ अरूले नदेख्ने गरी गर भन्ने कुराहरू केही होला होइन, त्यो भन्नु पर्यो भने कोनो सिगोतो होकानो हितोगा मिएनाइ यौनी सिते कुदासाई, कोनो सिगोतो होकानो हितोगा मिएनाइ यौनी सिते कुदासाई भनेको यो काम अरू मान्छेले नदेख्ने गरी गर्नुहोस् भनेको है। कोनो भनेको यो, सिगोतो काम, होकानो हितोगा अरू मान्छेले मिएनाइ यौनी नदेख्ने गरी सिते कुदासाई भनेको गर्नुहोस् भने है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। किन हो, किन हो मलाई अरूले नदेख्ने गर्नुपर्ने भनेर तपाईँले सोध्नु पर्यो भने नान्दे देशका, नान्दे देशका किन हो भनेर सोधेको है। अथवा यो सेक्रेट कुरा हो, एकदम सेक्रेट कुरा हो भन्नु पर्यो भने क्वेसन सोधेको है, यो सेक्रेट हो भनेर सोधे, देशका भने यहाँ छुटेछ है, देशका क्वेसन मार्क है, यो सेक्रेट कुरा हो भन्नु पर्यो भने कोरेवा हिमिचु नो कोतो देशका, कोरेवा हिमिचु नो कोतो देशका, यो सेक्रेट कुरा हो भनेर सोधेको है। कोरे भनेको यो, हिमिचु भनेको सेक्रेट, कोतो देशका कुरा हो भनेर सोधेको है त। ल अब अर्को नेक्स्ट हेरौँ है। सस्तो इलेक्ट्रिक प्रोडक्ट किन्न चाहन्छु। यो चाहिँ किन चाहन्छु मात्र किन भने भन्दाखेरि चाहिँ यति भनिसकेपछि बाँकीसँग सजेसन लिनको लागि चाहिँ यस्तो कुराहरू भन्न सकिन्छ क्या है, ठिक छ। यासुई देनकी शौहिन ओ खाइताइन देसुगा भनेर चाहिँ चुप लाग्ने, यसरी भनेरै चुप लाग्यो भने चाहिँ बाँकी उसले सजेसन गर्छ कहाँ किन्न जाने होइन, कता के गर्दाखेरि भन्ने कुरा थाहा छ भने चाहिँ है। यासुई भनेको सस्तो, देनकी इलेक्ट्रिक, शौहिन प्रोडक्ट, खाइताइन देसुगा भनेको चाहिँ किन्न चाहन्छु तर है म थाहा भएन केही पनि, मलाई के हेल्प गर भन्न खोजेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। सेकेन्ड ह्यान्ड सप जाँदा राम्रो होला है। जापानमा चाहिँ सेकेन्ड ह्यान्ड सपमा एकदमै सस्तो पाउँछ सामानहरू चाहिँ, नयाँ नयाँ जस्तै सामानहरू पनि डेन्जर सस्तोमा पाउँछ क्या है, ठिक छ। चिउको भन्छ त्यसलाई चाहिँ, चिउको ए इत्ता हौगा ई देश, चिउको ए इत्ता हौगा ई देश, सेकेन्ड ह्यान्ड सप जाँदा राम्रो होला भनेको है। चिउको ए इत्ता हौगा ई देश, चिउको भनेको सेकेन्ड ह्यान्ड सप, इत्ता हौगा ई देश भनेको जाँदा राम्रो होला भनेको। अथवा के किन्न चाहनुहुन्छ, के किन्न चाहनुहुन्छ भन्नु पर्यो भने नानीगा खाइताई देशका, नानीगा खाइताई देशका, के किन्न चाहनुहुन्छ। अब इलेक्ट्रिक प्रोडक्टमा के होला, फ्रिज होला होइन, राइस कुकर होला, अथवा चाहिँ भ्याकुम क्लिनर what ever जे नि हुन सक्छ नि त होइन हो। त्यो बेला तपाईँले भन्न सक्नुहुन्छ नानीगा खाइताई देशका, के किन्न चाहनुहुन्छ भनेर सोधेको है त। अब अर्को नेक्स्ट हेरौँ है। तिर्खा लागेको हुनाले केही पिउन चाहन्छु, तिर्खा लागेको हुनाले केही पिउन चाहन्छु भन्नु पर्यो भने नोदोगा खावाइता नोदे नानीका नोमिताई देश। तिर्खा लागेको हुनाले केही पिउन चाहन्छु भन्नु पर्यो भने नोदोगा खावाइता नोदे नानीका नोमिताई देश। नोदोगा खावाइता नोदे तिर्खा लागेको हुनाले नानीका केही नोमिताई देश भनेको पिउन चाहन्छु भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। लौ जुस किनेर आउँछु है, लौ जुस किनेर आउँछु है भन्नु पर्यो भने ज्या जिउसु खात्ते किमास्ने, ज्या जिउसु खात्ते किमास्ने, लौ जुस किनेर आउँछु है भनेको है। ज्या भनेको लौ, जिउसु भनेको जुस, खात्ते किमास्ने है किनेर आउँछु है भनेको। अथवा पानी पिउनुहोस्, ऊ त्यहाँ छ। तिर्खा लाग्यो भने चाहिँ पानी पिउनुहोस्, ऊ त्यहाँ छ पानी चाहिँ भन्न भनेको है। मिजु ओ नोन्दे कुदासाई आचिरा देश। मिजु ओ नोन्दे कुदासाई आचिरा देश। पानी पिउनुहोस्, ऊ त्यहाँ छ भनेको है। मिजु ओ नोन्दे कुदासाई पानी पिउनुहोस्, आचिरा देश भनेको ऊ त्यहाँ छ भन्न भनेको है। ठिक छ। मिजु भनेको पानी, नोन्दे कुदासाई भनेको पिउनुहोस्, आचिरा देश ऊ त्यहाँ छ भन्न भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यसो सापट लिन सक्छु, यसो सापट लिन सक्छु भन्नु पर्यो भने चोत्तो खारिते मोइदेशका। अब यो कहाँ कति बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ जस्तो कोही मान्छेले अब सबैले प्रयोग गर्न मिल्ने कुराहरू उसले युज गरिरहेछ होइन, तपाईँले उसँग मैले अब यो एकछिन युज गर्छु है भन्नको लागि चाहिँ चोत्तो खारिते मोइदेशका यसो सापट लिन सक्छु भन्ने। यो सापट भनेको हामी नेपाली बुझ्ने जस्तो सापट चाहिँ होइन कि यसो लिएर चाहिँ जस फेरि फिर्ता गर्ने जुनसुकै कुरा पनि होइन, नर्मली अब ल्यापटप भयो होइन, जस युज गरेर अनि फिर्ता गर्ने कुरा सबै खारीमा छ है। ठिक छ। चोत्तो खारिते मोइदेशका यसो सापट लिन सक्छु भने है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अह अहिले प्रयोग गरिरहेको छु, अह अहिले प्रयोग गरिरहेको छु भन्नु पर्यो भने इए इमा चुखत्तैमास, इए इमा चुखत्तैमास। अह अहिले प्रयोग गरिरहेको छु भनेको इए भनेको अह, इमा भनेको अहिले, चुखत्तैमास भनेको प्रयोग गरिरहेको छु भनेको है। अथवा हजुर ठिकै छ भइहाल्छ नि भन्नु पर्यो भने हाई दाइजोबु देश, हाई दाइजोबु देश भनेको हजुर ठिकै छ भनेको है त। हाई दाइजोबु देश भनेको हजुर ठिकै छ भनेको है त। अब अर्को हेरौँ है। टोकियोतिर के गर्न जानुहुन्छ, टोकियोतिर के गर्न जानुहुन्छ भन्नु पर्यो भने टोकियो ए नानी ओ सिनी इकिमासु का, टोकियो ए नानी ओ सिनी इकिमासु का। टोकियोतिर के गर्न जानुहुन्छ भनेको है। टोकियो भनेको टोकियो, ए भनेको तिर, नानी भनेको के, सिनी इकिमासु का गर्न जानुहुन्छ भनेर सोधेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। किनमेल गर्न जान्छु, सपिङको लागि जान्छु भन्नु पर्यो भने खाइ मोनोनी इकिमास, खाइ मोनोनी इकिमास भनेको किनमेल गर्न जान्छु भनेको है। खाइ मोनोनी इकिमास किनमेल गर्न जान्छु। अथवा साथीलाई भेट्न जान्छु, साथीलाई भेट्न जान्छु भन्नु पर्यो भने तोमोदाची नि आइनी इकिमास, तोमोदाची नि आइनी इकिमास भनेको साथीलाई भेट्न जान्छु भनेको है। तोमोदाची भनेको साथी, नि भनेको लाई, आइनी भेट्नको लागि अथवा भेट्नलाई, इकिमास भनेको जान्छु। तोमोदाची नि आइनी इकिमास साथीलाई भेट्न जान्छु भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। फोहोर फाल्ने बाकस कहाँ छ, डस्टबिन कहाँ छ भन्न खोजेको है। गोमी बाको वा दोकोनी आरिमास का, गोमी बोको वा गोमी बाको वा दोकोनी आरिमास का, फोहोर फाल्ने बाकस कहाँ छ है, डस्टबिन कहाँ छ भनेको है। गोमी बाको फोहोर फाल्ने बाकस डस्टबिन, दोकोनी कहाँ, आरिमास का छ भनेर सोधेको है त। रिप्लाई हेरौँ है। कोठाको कुनामा छ, कोठाको कुनामा छ भन्नु पर्यो भने हेयानो सुमिनी आरिमास, हेयानो सुमिनी आरिमास। कोठाको कुनामा छ भनेको है। हेयानो कोठाको, सुमिनी आरिमास भनेको कुनामा छ भन्न भनेको है त। अथवा निस्किने ठाउँमा छ है, जहाँबाट निस्किनुहुन्छ त्यो निस्किने ठाउँमै छ भन्नु पर्यो भने देरु तोकोरोनी आरिमास, देरु तोकोरोनी आरिमास निस्किने ठाउँमा छ भनेको है। देरु भनेको निस्किने, तोकोरोनी ठाउँमा, आरिमास भनेको छ भनेको है। अब अर्को हेरौँ है। आजको काम यतिबाट सकिन्छ, ल आज चाहिँ काम यहीँ सकिन्छ है भनेर भन्नु पर्यो भने क्यौनो सिगोतो वा कोरेदे ओआरेमास है। क्यौनो सिगोतो वा कोरेदे ओआरिमास भनेको आजको काम यतिबाट सकिन्छ भनेको क्यौनो आजको, सिगोतो काम, कोरेदे यतिबाट, ओआरिमास भनेको सकिन्छ भनेको है त। अब रिप्लाई हेरौँ है। ए हो र thanks for hard work है, ए हो र thanks for hard work भन्नु पर्यो भने सो देशका ओचुकारे समादेश, सो देशका ओचुकारे समादेश। ए हो र thanks for hard work भनेको यो चाहिँ ओचुकारे समादेश चाहिँ काम सकिएपछि भनिने वर्ड हो है, यो चाहिँ ओचुकारे समादेश, ठिक छ। सो देशका ए हो र ओचुकारे समादेश भनेको thanks for hard work भनेको है। अथवा 9 बजिसक्यो नि है, thanks for hard work है, 9 बजिसकेछ नि है, थाहै भएन, thanks for hard work है भन्नु पर्यो भने मौ कुजी देश ने ओचुकारे समादेश, मौ कुजी देश ने ओचुकारे समादेश, 9 बजिसक्यो नि है, thanks for hard work भनेको है त। ल यति मात्रै हो। मिते कुरेते आरिगातो गोजाइमासु। Thanks for watching.
यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिनासामा इश्वनी गम्बारिमास्यौ। बाई।